नमस्कार दर्शकवृन्द, केटिभी समाचारमा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। पिरानस क्रिकेट टुर्नामेन्ट आजबाट आरम्भ अनि वनवासी कल्याण आश्रमद्वारा जिल्ला सम्मेलन सम्पन्न। कालेबुङ पिरानस क्रिकेट खेलको 20औं प्रतियोगिता यहाँको होम्स ग्राउन्डमा आजबाट आरम्भ भएको छ। कालेबुङ पिरानस क्रिकेट खेलको 20औं प्रतियोगिता यहाँको होम्स ग्राउन्डमा आजबाट आरम्भ भएको छ। आजबाट आरम्भ भएको उक्त प्रतियोगितामा पहिलो प्रिलिमिनेरी खेलमा क्याफे 11 कालेबुङ बनाम आपास आर्यन्स ब्लू कालेबुङ माझ खेल सम्पन्न भएको छ। प्रतियोगितामा दार्जिलिङ, कालेबुङ, जलपाइगुडी जिल्ला लगायत छिमेकी राज्य सिक्किम अनि नेपालबाट जम्मा 20वटा दलहरूको सहभागिता रहेको छ। यता पिरानस क्रिकेट प्रतियोगिताद्वारा क्षेत्रमा क्रिकेट खेलाडीहरूलाई खेलकुदप्रति कतिको प्रोत्साहन प्रदान गरिरहेको छ अनि पिरानसको औचित्यबारे एसोसिएसनका सदस्य पिटी भोटियाले विस्तृत जानकारी गराएका छन्।
यो चाहिँ अब हाम्रो 20औं पिरानास लिमिटेड ओभर्स क्रिकेट टुर्नामेन्ट हो र यो टुर्नामेन्ट हामीले यसपालि अलिकति समयको अभाव पनि भयो र पनि अब अपरझट के केले गर्दाखेरि अब यो हामीले गऱ्यौँ। सायद अब यो सर्ट पिरियडमा गर्दाखेरि कतिको केही मिलेन होला र पनि अब हामीले आजदेखि यो सुरु गऱ्यौँ र यसपालिको टुर्नामेन्टमा चाहिँ प्रायः जस्तो अब 18-20वटा टिम भएको छ र आजदेखि यो प्रिलिमिनरी राउन्ड सुरु भयो। यो प्रिलिमिनरी राउन्डमा चाहिँ हाम्रो प्रायः जस्तो अब लोकल उयोहरू छ टिमहरू। आज जस्तो यो जुन चाहिँ टिम खेल्दैछ यो चाहिँ एउटा क्याफे 11 कालिम्पोङ अनि आपास एरियन्स व्हाइट कालिम्पोङ, यो दुईवटा खेल्दैछ। अब यसको पछाडि यो लोकल टिम्सहरूको पछाडि चाहिँ प्रिलिम सकेपछि चाहिँ सेकेन्ड राउन्डमा चाहिँ बाहिरको राम्रो राम्रो टिमहरू जस्तो सिक्किम, के अरे जलपाइगुडी, नेपाल लगायत अरू टिमहरू छ, जसमा चाहिँ धेरै राम्रो राम्रो प्लेयर्सहरू, रणजी प्लेयर्सहरू, इभन अब हाम्रो पिरानास क्रिकेट टुर्नामेन्टमा चाहिँ नेसनल लेभलको प्लेयर्सहरू आएर पनि खेलिसकेको छ यसमा चाहिँ, जसलाई चाहिँ अब हामीले लक्ष्मीरत्न शुक्लाहरू जस्तो टिम जो चाहिँ इन्डियाको क्याप पायो, उसले इन्डिया टिममा पनि खेल्यो 2 साल र त्यस्तो यस्तो प्लेयरहरू र आउँदो सायद यो खेलहरू अझै पनि राम्रो हुन्छ होला भन्ने अब पिरानास एथलेटिक क्लबले चाहिँ विश्वास छ। आउँदो दिनहरूमा जुन चाहिँ म्याच हुन्छ राम्रो राम्रो प्लेयर्सहरूलाई हाम्रो कालिम्पोङको दर्शकहरूले चाहिँ हेर्नु पाउनेछ।
र यति वर्षको अवधिमा के यो खेला अझै बढोत्तरी भएर गएको छ?
हामीलाई लाग्छ जुन चाहिँ हामीले पहिला पहिला समयमा खेलाउँथ्यौँ त्यो भन्दाखेरि चाहिँ धेरै नै यसको स्ट्यान्डर्ड चाहिँ एकदमै बढेर गएको छ। जस्तो हाम्रै लोकल भाइहरू पनि यहाँ जुन चाहिँ अहिले खेल्दैछ त्यो भाइहरूको पनि हामी अहिले ट्यालेन्ट हेर्दाखेरि, यिनीहरूले खेलेको हेर्दाखेरि साँच्चै नै उनीहरूको त्यो प्लेइङ टेक्निक्सहरू चाहिँ पहिलाभन्दा चाहिँ धेरै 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 नै सुध्रेर गएको छ। र अर्को अब्जेक्ट चाहिँ हाम्रो जुन चाहिँ थियो त्यसमा पनि हामी सफल हुन सक्यौँ भन्ने चाहिँ हामीलाई लाग्छ। त्यो चाहिँ के हो भनेदेखि चाहिँ हामीले चाहिँ यङ्स्टर्सहरूलाई चाहिँ जुन चाहिँ उनीहरूकोबाटमा वा अरूतिर उनीहरूले कन्सन्ट्रेट नगरेर चाहिँ यो स्पोर्ट्स फिल्डपट्टि कन्सन्ट्रेट गरोस्, स्पोर्ट्स फिल्डबाट उनीहरूले के अरे फाइदा लियोस्। त्यसले गर्दाखेरि चाहिँ physical as well as mentally पनि उहाँहरूले चाहिँ बेनिफिट पाउनु सक्छ। र पिरानास क्लबको चाहिँ ध्येय चाहिँ यो पनि हो।
तपाईँहरूले यो खेलालाई तपाईँहरूले पिरानस भनेर जुन नाम दिनुभएको छ नि, यो के होला खास पिरानस भन्नु चाहिँ?
पिरानास भन्ने चाहिँ के रहेछ भनेदेखि चाहिँ खास यसको अर्थ चाहिँ एउटा यो अफ्रिकन सायद यो अमेरिका अमेजनतिर एक प्रकारको माछा हुँदो रहेछ। यो माछा चाहिँ एउटा झुन्डमा हिँड्छ भाइ, हिँड्दो रहेछ, एउटा झुन्डमा हिँड्दो रहेछ। र उनीहरूले जुन चाहिँ शिकार गर्छ वा केही गर्छ उनीहरूले चाहिँ जहिले पनि एक ग्रुपमा गएर कुनै पनि एट्याक होस्, खानु होस्, जेसैको होस्, एकैचोटि एउटै ग्रुप भएर, not a single person, यो चाहिँ एउटा टिम हो। र हामीलाई चाहिँ के लाग्यो भने यसलाई चाहिँ हामी यसले भएको चाहिँ पिरानास भन्ने चाहिँ साँच्चै नै एउटा ग्रुप, एक्लो मान्छे होइन, एउटा ग्रुप। र जुन चाहिँ अहिले हाम्रो यो टुर्नामेन्ट पनि हुँदैछ हाम्रो ग्रुप र टिमवर्कले गर्दाखेरि चाहिँ यो अहिलेसम्म सफल भएको छ। र पिरानास भन्ने चाहिँ एउटा ग्रुप, एउटा झुन्ड, जहिले पनि हामी सँगै अगाडि बढ्छौँ। जहाँ जानु पऱ्यो भने पिरानास जहिले पनि एउटै झुन्डमै अगाडि बढ्छ, एक्लै दुक्लै कहिले पनि पिरानास चाहिँ जाँदैन अगाडि।
यसै प्रसङ्गमा उक्त टुर्नामेन्टलाई आर्थिक सहयोग गरी सक्षम बनाउनमा जिटिए बोर्ड अफ एडमिनिस्ट्रेसनको ठूलो योगदान रहेको पनि भोटियाले बताएका छन्।
यो क्रिकेट आयोजन गर्दाखेरि चाहिँ जुन चाहिँ आर्थिक सहायताहरू छ यसमा चाहिँ यसपालि हाम्रो यो जिटिए प्रशासन जुन हुनुहुन्छ उहाँहरूकोले जुन हामीलाई आश्वासन दिनुभएको छ र आर्थिक सहयोग चाहिँ उहाँहरूबाट हामीले पाएका छौँ र त्यो आर्थिक सहयोग र हाम्रो जति पनि वेल विशर्स अरू पब्लिकहरू पनि छ, उहाँहरूको सहयोगले गर्दाखेरि चाहिँ आज यो पिरानास क्लबले चाहिँ यति ठुलो यो टुर्नामेन्ट गर्न चाहिँ एउटा सक्षम बनेको छ र उहाँहरूलाई हाम्रो पिरानास एथलेटिक क्लबबाट चाहिँ धेरै धेरै धन्यवाद हामी उहाँहरूलाई टक्राउन चाहन्छौँ।
यहाँको कल्याण आश्रम सेवा सदनमा आज वनवासी कल्याण आश्रमको जिल्ला स्तरीय सम्मेलन कार्यक्रम सम्पन्न भएको छ। यहाँको कल्याण आश्रम सेवा सदनमा आज वनवासी कल्याण आश्रमको जिल्ला स्तरीय सम्मेलन कार्यक्रम सम्पन्न भएको छ। पण्डित गम्भीर राई अग्निहोत्रीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको मुख्य अतिथि देवतराम अग्रवाल रहेका थिए भने विशिष्ट अतिथिहरूमा माङतुराम अग्रवाल, रामेश्वर दास भदौरिया लगायत अन्य महानुभावहरूको उपस्थिति रहेको थियो। वर्षमा एकचोटि आश्रमले यस क्षेत्रमा बसोबासो गर्ने जनजाति समुदायहरूलाई एकत्रित गराई सङ्गठित बनाउने औचित्यमा आयोजना गरिने गर्छ। यता आजको सम्पन्न कार्यक्रममा छात्रावासका छात्राहरूद्वारा उद्घाटन गीत प्रस्तुत गरी कार्यक्रमको आरम्भ गरिएको थियो भने विशेष कार्यक्रममा पश्चिम बङ्गाल सरकारद्वारा शिक्षा रत्न प्राप्त बुद्धिमान राई अनि युवा कथाकार एवं गजलकार छुदेन काबिमोलाई सम्मान पनि जनाइएको थियो। कार्यक्रममा अखिल भारतीय वनवासी कल्याण आश्रमको श्रद्धा जागरण प्रमुख रमेश बाबु प्रमुख वक्ताको रूपमा उपस्थित रहेका थिए भने यता कार्यक्रमको अन्य जानकारीबारे जिल्ला संयोजक फुलछिरिङ लेप्चाले जानकारी गराएका छन्।
वर्षमा एकचोटि कल्याण आश्रमले सम्पूर्ण जनजातिहरू, यस क्षेत्रमा बसोबासो गर्ने सम्पूर्ण जनजातिहरूलाई लिएर एउटा जिल्ला सम्मेलनको आयोजना गर्छ, जसमा विविध जनजातिहरूको आफ्नो आफ्नै प्रकारको, आफ्नो आफ्नै ढङ्गको, आफ्नो आफ्नै तरिकाको भाषा, वेशभूषा, रीतिरिवाज, परम्परा छ। त्यसलाई एउटा सम्मिलित प्रदर्शन पनि भन्न सकिन्छ। आफ्नो आफ्नो प्रकारले त सबले गरिरहेको छ, तर एउटा सम्मिलित मञ्चमा आएर गर्ने एउटा उद्देश्य लिएर चाहिँ यो जिल्ला सम्मेलन गरिएको हो। अनि यसको दुईवटा पार्ट छ। एक पार्ट चाहिँ भयो यो जनजातिहरूको एउटा विविध भाषा संस्कृतिको सामूहिक प्रदर्शन। दोस्रो विषय चाहिँ के छ भन्दाखेरि जनजाति समाज सङ्गठित बनेर देश समाजको रक्षा गर्दा गर्दै आफ्नो परम्परा, वेशभूषा, भाषा, संस्कृतिको जगेरा कसरी गर्नुपर्ने, त्यसको निम्ति जागृत गर्नुको लागि यो जिल्ला सम्मेलनको मुख्य उद्देश्य हो।
के विषयमाथि चाहिँ फोकस गरेर कार्यक्रम गरिन्छ?
आज विषयमाथि जनजाति समाजलाई लिएर नै चर्चा हुन्छ र जनजाति समाजको वर्तमान अवस्था के छ, वर्तमान स्थितिमा जनजाति समाजले आफ्नो विकास गर्नुको लागि के के गर्नुपर्ने हो, त्यो कुरोमा हामी जोड दिन्छौँ। साथै जनजाति समाजको निम्ति थुप्रै योजनाहरू सरकारले बनाउँछ, तर त्यो जनजातिको घरसम्म पुग्दैन, गाउँसम्म पुग्दैन, त्यो कसरी पुर्याउनु पर्ने अनि जनजाति समाजले आफै अगाडि आएर त्यो कसरी लिनुपर्ने, यो एउटा जागरुकताको कार्यक्रम जस्तो पनि हामी राखेका छौँ। त्यसमा हामी फोकस गर्छौँ। अनि सबभन्दा बेसी हामीहरू फोकस कहाँ गर्छौँ भन्दाखेरि जनजातिहरू सङ्गठित हुनु, सङ्गठित भएर आफ्नो अधिकार लिनु अनि कसैको माथि डिपेन्ड नहुनु, यो प्रकारको हामी एउटा जनजाति समाजलाई सेल्फ डिपेन्डेन्ट, स्वनिर्भर बनाउने हामी चेष्टा राखेका छौँ। त्यसमाथि हाम्रो फोकस रहन्छ। कार्यक्रममा कालिम्पोङ, दार्जिलिङ, खरसाङदेखि पनि आएको छ अनि सिलगढीदेखि आएको छ, केही हाम्रो यता गोरुबथान साइडबाट पनि आएको छ। बाँकी हामीले दार्जिलिङ, खरसाङ, दार्जिलिङ, कालिम्पोङ दुई डिस्ट्रिक्टलाई नै टार्गेट गरेर कार्यक्रम गरेको हो।
अखिल भारतीय नेवार सङ्गठन कालेबुङ अञ्चलद्वारा आज यहाँको रकभेल अकादमी भवनमा सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। अखिल भारतीय नेवार सङ्गठन कालेबुङ अञ्चलद्वारा आज यहाँको रकभेल अकादमी भवनमा सम्वर्धना कार्यक्रम सम्पन्न भएको छ। अखिल भारतीय नेवार सङ्घ कालेबुङ अञ्चलका सभापति एनएन प्रधानको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा रकभेल अकादमी प्राचार्य क्याप्टन प्रकाशमणि प्रधान उपस्थित रहेका थिए भने अन्य अतिथिहरूमा सूर्यवीर तुलाधर गुरुजी, पूर्व सल्लाहकार एवं राज्य योजना परिषद सिक्किम सरकार अध्यक्ष राजीव शङ्कर श्रेष्ठ, नेपाली भाषा परामर्श समिति एवं साहित्य अकादमी नयाँ दिल्ली संयोजक प्रेम प्रधान अनि सिक्किम विश्वविद्यालय प्रोफेसर डाक्टर प्रताप चन्द्र प्रधान उपस्थित रहेका थिए। सङ्गठनको पक्षबाट यहाँका एसयुएमआई प्राचार्य एवं राष्ट्रिय शिक्षक पुरस्कार प्रापक नवरत्न प्रधान अनि सन्त अगस्तिन स्कुल शिक्षक एवं ज्याजु विशेष सम्मान नेपाल प्रापक योगवीर शाक्यलाई आज नेवार समुदायमाझ एक कार्यक्रमको आयोजना गरी सम्वर्धना जनाएको छ। कार्यक्रममा नेवार जातीय सांस्कृतिक गीत, नृत्य लगायत अन्य रङ्गारङ्ग कार्यक्रमहरू प्रस्तुत गरिएको थियो। यता कार्यक्रमबारे सङ्गठनका सचिव योगवीर शाक्यले जानकारी गराएका छन्।
आजको यो जुन चाहिँ कार्यक्रम हो, खुसीको कार्यक्रम मात्रै हो। यहाँ कुनै आलोचना गर्ने त्यस्तो गर्ने कुरै छैन। जुन कुरो अहिले भर्खर कालेबुङ अञ्चलका सभापतिले भन्नुभएको छ।
यो कुनै सांस्कृतिक तिथि पारेर त गरेको होइन नि है?
होइन, यो कुनै सांस्कृतिक तिथि होइन, तर हामीले जनाउनु पर्ने, सम्वर्धना जनाउनु पर्ने शिक्षक दिवस 2017 हो। त्यति बेला यहाँ आन्दोलन चलिरहेको थियो, बन्द भइरहेको थियो र त्यसलाई एउटा मौका राखेर हामीले आज यहाँ गरेका हौँ। र त्यो साथसाथमा यहाँका लागि मात्रै किन गरौँ, हामी नेवारहरू थुप्रै क्षेत्रमा थुप्रैहरू छन् भनेर भनेको छौँ। अहिले यहाँ आउनुभएको छैन, जो चाहिँ आइएएस अफिसर हुनुहुन्छ राजीव शङ्कर श्रेष्ठ, उहाँ एकजना लेखक पनि हुनुहुन्छ र एकजना सिक्किम सरकारका ठुलो पदमा आसीन हुनुहुने, उहाँ अहिले आइपुग्नु भएको छैन, उहाँलाई पनि हामीले अभिनन्दन।
तपाईँहरूले यो सम्वर्धना कार्यक्रम 1995 सालदेखि लगातार रूपमा गर्दै आउनुभएको हो?
यो हामीले 1995मा अलिक गरेको थियौँ, बिचमा अलिकति भएन, त्यहाँबाट 2012मा हामीले गऱ्यौँ र अहिले हालै हामीले यो गर्दैछौँ। र अर्को एउटा चाहिँ विमोचन मुख्य चाहिँ के छ भने कालेबुङबाट चाहिँ एउटा किताब पनि हामीले त्यो गर्दैछौँ, जसको नाम चाहिँ हो नेवाः खँग्वः व खँत्वाः म्हसीका। भन्नुको मतलब नेवारी शब्द र वाक्यका परिचय भनेर एउटा पुस्तिका निकाल्दैछौँ, जसको विमोचन पनि यहाँ हुन्छ। त्यसको लेखक चाहिँ मै हो।